नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। आज हामी साहित्य सर्जकका कुरा गर्छौँ। खास गरी असोज 29 गते स्थापना भएको लोमश वाङ्मय प्रतिष्ठानको गतिविधि र उसले गर्न लागेको अर्धवार्षिकी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्छौँ। साहित्यमा टिकिराख्न कतिको सहज छ, सर्जकहरू उत्पादन गर्न कतिको कठिनाइ छ अनि यो भित्रका चुनौती र राज्यले गर्नुपर्ने कामहरू के के हुन्, हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लोमश वाङ्मय प्रतिष्ठानका संस्थापक अध्यक्ष माधव घिमिरे अटल। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
ठिक छु।
यो साहित्य क्षेत्र
हजुर,
जो तपाईँले एउटा संस्थापक अध्यक्ष रहेर संस्था गठन गर्नुभएको छ
हो,
र निकट भविष्यमै अर्धवार्षिकी मनाउँदै हुनुहुन्छ, यो संस्थाको उद्देश्य के राख्नु भएको थियो र यो अहिले यहाँसम्म आइपुग्दा के के पाउनुभयो?
अर्धवार्षिक हो। एउटा त सबैभन्दा पहिले लोमश वाङ्मय प्रतिष्ठान नै किन बनाउनु पर्यो भन्ने विषयमा अलिकति दुई चार लाइन भनिसकेपछि यतातिर प्रवेश गर्न उचित होला भन्ने लाग्छ मलाई।
हुन्छ,
वास्तवमा साहित्य आफैमा निकै कठिन विधा हो। यस अर्थमा कठिन हो कि सामान्यत यो नन प्रडक्टिभ हो के मान्छे अहिले एकदमै पैसामा दौडिराखेको संसारमा यो त एक खाले अनुत्पादनशील हो नि त। अनुत्पादनशील भएको हुनाले सामान्यत मान्छेहरू साहित्यतिर धेरै आकृष्ट हुन खोज्दैनन्, किनकि यसले मान्छेलाई आफ्नो दैनिक जीवन यापन गर्नलाई त्यत्रो धेरै सहयोग गर्दैन। तसर्थ मान्छेहरूलाई, किनकि लेखेर बाँच्ने परम्परा हाम्रो अझै पनि भइसकेको छैन। एकाध एकाधले लेखेर बाँच्ने कोसिस गरेका छन्, तर तिनीहरूको पनि साँच्ची नै लेखेरै मात्रै बाँच्ने स्थिति छैन। अब रह्यो लोमश। लोमश हामीले लमजुङबाट आउने, काठमाडौँ आएर बस्ने लाई फोकस गरियो पहिले त। त्योभन्दा बढी पश्चिमाञ्चल अथवा अझ विशेष गरेर भनौँ न गण्डकी प्रदेश भनौँ न, गण्डकी प्रदेशबाट बागमती प्रदेशमा आएर बसेका स्रष्टाहरूलाई बढी फोकस गरेर हामीले चाहिँ एउटा चाहिँ कमिटी बनाइयो। त्यसको वास्तवमा हामीलाई यहाँ हजारौँ संस्थाहरू छन्, त्यहाँ फेरि एउटा संस्था थपेर 1001 बन्ने रहर चाहिँ होइन, तर अलिकति हामीले सोचे चाहिँ कतिपय संस्थाहरू गठन हुने, तिनीहरू जन्मिने तर मर्ने, साँच्ची नै आत्महत्या गरे जस्तो हुने, तिनीहरू कहिल्यै हुर्कन नसक्ने, बढ्न नसक्ने, अगाडि लैजान नसकिने, किनकि आर्थिक अभावहरू हुने, यी कारणले गर्दा थुप्रै संस्थाहरू जन्मिने र मर्ने, कैयौँ त दर्तै नभइकन चल्ने, यो खालको जुन अवस्थाहरू छन्, यी अप्ठ्याराहरू छन्, त्यो माझ हामीले चाहिँ के आँट गऱ्यौँ भने ए ठिकै हुन्छ, एउटा संस्था चाहिँ गठन गरौँ, लैजाउँ कति समयसम्म सकिन्छ भन्ने ढङ्गले आँट गऱ्यौँ। र विशेष गरेर मैले चाहिँ मभन्दा अलिक उमेरले एकदम सिर्जनाले साह्रै भरभराउँदा उमेरले अलिकति जुनियर खालका साथीहरूलाई मैले भनेँ र उहाँहरूलाई चाहिँ ल यसलाई चाहिँ गठन गरौँ भनेर भनियो।
यसो गरौँ।
र हामीले असोज 19 गते, 29 भन्दा पनि 19 गते हामीले चाहिँ यसलाई विधिवत उद्घाटन गऱ्यौँ।
19।
त्योभन्दा पहिले 6 गते दर्ता गरेका थियौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीले विधागत ढङ्गका कार्यक्रमहरू गर्ने गर्छौँ। जस्तो आगामी कार्यक्रम यसैको 24 गते अथवा यही फागुनको 24 गते शनिबार हुँदैछ र अहिलेको विधा चाहिँ लघुकथा विधा हो। हामीले विधागत ढङ्गले कार्यक्रम गर्न थाल्यौँ। अरू थुप्रैले चाहिँ के गर्ने भने ल्याउने, कसैलाई चाहिँ भनौँ न वाचन गर्न लगाउने कविता, गजल वाचन गर्ने, गोलमटोल हुन्छ।
गोलमोटोल।
त्यसपछि एकजनाले चाहिँ सामान्यतः भनौँ परिचर्चा गर्ने, एकजनाले टिप्पणी गर्ने, समीक्षा गर्ने, अनि आलोचना पनि अलिक स्वस्थ खालको नभइकन अलिक कता कता बतारिएको जस्तो त्यति राम्रो नसुनिने खालको आलोचनाहरू हुने, आलोचनै पनि यो खालकोबाट हामी अलिकति मुक्त हुन खोज्यौँ। सर्जक एकदमै आफू नै सर्वज्ञ नहुन सक्छ, तर सर्जकको सिर्जना चाहिँ साँच्चै नै उसको आफ्नो चिज हो, फरक हुन्छ। मान्छे सिर्जनाले सिद्धान्त बन्ने हो, सिद्धान्त अनुसार सिर्जना बन्ने होइन भन्ने आधारमा हामीले चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदैछौँ यति बेलासम्म। र अर्धवार्षिक कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ हामीले लघुकथा राखेका छौँ र त्यो दिनमा विशेष गरी लघुकथा वाचन लगायत अरू वाचन पनि हुन्छन्।
र आजसम्म बनेका जति पनि भनौँ न आजीवन सदस्यहरू बन्नु भएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ हाम्रो चाहिँ।
त्यसमा सम्मान पनि गर्नुहुन्छ।
हो, सम्मान गर्छौँ हामीले।
कार्यक्रमको तयारी पुरा भइसक्यो।
लगभग तयारी पुरा भइसक्यो हाम्रो।
अब तपाईँले यसभन्दा अगाडि पनि भन्नुभयो नेपालका सर्जकहरूलाई चुनौती त छ नि,
असाध्यै धेरै छ, असाध्यै धेरै छ।
के के चुनौती छन्? यो 6 महिनासम्म तपाईँहरू आउँदै गर्दा चुनौती चाहिँ के भोग्नु पर्यो?
हो, सबैभन्दा पहिलो चुनौती चाहिँ आर्थिक चुनौती नै हो। सबैभन्दा पहिलो चुनौती चाहिँ आर्थिक ढङ्गले सस्टेन गर्नको लागि, आर्थिक ढङ्गले हामी स्थिर बनेर अगाडि जानको लागि निकै गाह्रो छ, पहिलो कुरा। दोस्रो कुरा भनेको जस्तो हामीले कुनै मिडिया नै लैजान पर्यो अथवा उ गर्न पर्यो भने पनि, उहाँहरूको सहयोग लिन पर्यो भने पनि यहाँलाई थाहा छ कतिपय बेलामा मिडियालाई पनि केही न केही कमसेकम आवत जावतसम्म त दिने कि के गर्ने भन्ने खालको हामीलाई पनि त त्यस्तो हुन्छ नि त। एउटा ऊ चाहिँ गुडु गुडु गएको हुन्छ बिचरा, आफ्नै तेल हालेर गएको हुन्छ, के गरेर हुन्छ, थोरै यसो यसो यातायातसम्म दिन सकियो भने भन्ने हुन्छ। र सबैभन्दा बढी चुनौती भनेको चाहिँ आर्थिकै चुनौती हो। अन्य चुनौती भनेको चाहिँ बिस्तारै समाधान गर्न सकिने चुनौती हुँदो रहेछन् भन्ने अनुभूत गरेका छ हामीले आजसम्म आइपुग्दाखेरि।
त्यो चुनौतीहरूको सामना गर्न सकिन्छ।
हामीले सामना गर्दैछौँ।
तर यो सर तपाईँले अगाडि भने जस्तै आर्थिक रूपमा पाटो मान्छे कमजोर भयो भने त्यसै समस्या हुन्छ।
हो, पक्कै पक्कै,
तर अझ अझ यो काठमाडौँ सहर, व्यस्त सहर, दैनिकी चलाउनै गाह्रो, मान्छेलाई फुर्सद हुनै गाह्रो, तर सर्जक कसरी हुन्छन् भन्ने प्रश्न हो।
हजुर, हो नि, हो। सिर्जना चाहिँ के रहेछ नि, मान्छे चुनौतीमा सिर्जना हुने हो। सिर्जना बडो आरामले बसेर, आरामदायी ठाउँमा बसेर सिर्जना हुने होइन। भलै त्यस्ता खालका मान्छेहरू पनि केही होलान्, नगण्य त्यस्ता मान्छे हुन्छन्। असाध्यै चुनौती मोल्दै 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 हुने हो नि सिर्जना चाहिँ। त्यही चुनौती मोल्दै गर्दाखेरिका अनुभूतिहरू, त्यसका अनुभवहरू नै सिर्जनामा आउने हुन्। त्यसो हुनाले हामीले जति बेला जीवनमुखी सिर्जना गर्छौँ, जति बेला जीवन्त सिर्जना गर्छौँ, यस्तै यस्तै चुनौती मोल्दै मोल्दै, यस्तै यस्तै अप्ठ्यारा झेल्दै झेल्दै नै हामीले जीवनमुखी रचनाहरू गर्न सक्छौँ। त्यो भनेको चाहिँ कुनै परिकल्पना गरेर काल्पनिक खालको बनाउने होइन। हाम्रै जीवनमा घटेका घटना, ती विद्रूप जुन विद्रूपीकरण गरिएका घटनाक्रमहरू छन् तिनैलाई विषयवस्तु बनाएर, तिनैलाई कच्चा पदार्थ बनाएर हामीले गर्ने सिर्जना हो। त्यसो हुनाले मलाई चुनौतीमा सिर्जना हुँदैन भन्ने चाहिँ होइन। तैपनि अब चुनौतीमा सिर्जना गर्दै गर्दा मान्छेलाई एक खालको क्षणिक पीडा नहुने भने होइन, पीडा त भइ नै हाल्छ। किनकि बिहान 5-6 बजेदेखि बेलुका 7-8 बजीसम्म खट्या छ, कति बेला सिर्जना गर्ने होला, स्वाभाविक यो प्रश्न त उब्जन्छ नै, कसरी मिलाउने समय भन्ने सवाल उब्जन्छ।
समय कसरी मिलाउने?
त्यही सवाल माझ नै त्यसैको समाधान लिएर सर्जकहरू अगाडि आउँछन्, मलाई त्यस्तो लाग्छ।
अगाडि अगाडि त्यसरी आउँछन्।
त्यसरी आउँछन् अगाडि।
तर सुन्ने मान्छेहरू सहभागिता चाहिँ कस्तो हुन्छ तपाईँहरूको कार्यक्रममा?
हामीलाई चाहिँ के लाग्छ भने हामीले एउटा त्यो खोलेको कारखाना हो, सर्जकहरूलाई निर्माण गर्ने र सर्जकलाई माझ्ने कारखाना हो। सिर्जना गरिन्छ, सिर्जना यत्तिकै पट्याएर कपीमा राखियो भने अथवा मोबाइलमा यत्तिकै चाहिँ राखियो भने पनि त्यसले धेरै सार्थकता दिँदैन। तसर्थ कुनै न कुनै फोरम, कुनै न कुनै मञ्च निर्माण गरिनु जरुरी छ। त्यो मञ्चमा 10-20 जना आएर, 20-50 जना आएर भेला भएर सिर्जना गरियो भने एकजना कुनै समालोचकलाई चाहिँ नभन्ने त्यसरी, ल समालोचकले समालोचना गरिदिने, उहाँले पुरा सिद्धान्त भनिदिने, सिद्धान्त घोकेर सिर्जना गर्ने, यो प्रति भने मेरो धेरै पहिलेदेखि विमति छ। सिर्जना घोकेर मतलब कुनै सिद्धान्त घोकेर सिर्जना गर्ने होइन जस्तो लाग्छ। भले केही केही कुराहरू जस्तो मानौ एउटा कविता शार्दूल क्रीडी छन्दको कविता चाहिँ 19 अक्षरको हुन्छ भनियो भने त्यो लघु गुरु मिलाउने कुराहरू अलिअलि त्यो चाहिँ यस्ता सिद्धान्त बेसिक आधारभूत सिद्धान्त भने जान्न जरुरी छ। तर तिनै सिद्धान्त घोकेर तिनै सिद्धान्त पछि लागेर सिर्जना हुँदैनन्। सिर्जना भइसकेपछि त्यो सिर्जना किन गरिए, कसरी गरिए, कसको निम्ति गरिए भन्ने आधारमा सिद्धान्त बन्ने हुन् भन्ने ठान्छु म चाहिँ। र हामीले त्यसलाई एउटा कारखाना, सर्जकलाई निखार्ने कारखानाको रूपमा यसलाई विकास गर्ने कोसिस गर्दैछौँ हामीले चाहिँ।
सहभागिता चाहिँ कस्तो हुन्छ? ल मैले तपाईँहरू सर्जक एक ठाउँमा जम्मा हुनुभयो, तर त्यसलाई श्रवण गर्ने मान्छेहरूको उपस्थिति चाहिँ कस्तो हुन्छ?
कि त्यही सर्जकहरू बिचमै सुन्ने कि अथवा तपाईँहरूको सहभागिता कसरी हुन्छ?
हाम्रो सहभागिता यहाँको जिज्ञासा बडो गजबको जिज्ञासा यो चाहिँ। सबैभन्दा पहिले त बढी से बढी सर्जकहरू नै त्यहाँ जम्मा हुनुहुन्छ र सर्जकले एउटाको सिर्जना अर्कोले सुन्ने र त्यसलाई आफूले आफ्नो ढङ्गले समीक्षा गर्ने, कहाँ कहाँ के के कमी भयो मैले त्यसलाई कसरी मिलाउनु पर्छ भनेर आफ्नै स्वसमीक्षा गर्ने एउटा तरिका चाहिँ। अर्को हामी कहाँ केही व्यक्तित्वहरू चाहिँ सुन्नको लागि मात्रै पनि आउनुहुन्छ। हाम्रो सहभागिता भनेको लगभग 35-40 जनादेखि 60 जनाको बिचमा हामी सहभागी गराउँछौँ, जसले गर्दा कार्यक्रम 1.5-2 घन्टाभन्दा बढी लामो नलम्बियोस् भन्ने कुरामा हामी सचेत छौँ। तसर्थ कम्तीमा केही सर्जक हुने र केही श्रोता हुने हुन्छ र श्रोताहरू धेरै रमाइलो गरी उहाँहरू बस्नुहुन्छ, सुरुवातदेखि अन्तिमसम्म बस्नुहुन्छ, जसलाई यसको अनुराग छ। साहित्यको अनुराग भएको त कस्तो हुँदो रहेछ भने मान्छेलाई एक खालको गाँजा दिए जस्तै हुँदो रहेछ साहित्य दिने भनेको चाहिँ। त्यो अनुरागीहरूलाई चाहिँ उहाँहरू बडो धैर्यतापूर्वक धीरतापूर्वक चाहिँ उहाँहरू बस्नुहुन्छ, सुनिराख्नुहुन्छ।
सुनिराख्नुहुन्छ। त्यहाँ आउने मान्छेहरूको चाहिँ खास तपाईँहरूसँग के अपेक्षा राख्छन्, उनीहरू के भन्छन्?
हामीसँग उहाँहरूले राख्ने अपेक्षा भनेको त्यो अरू त्यस्तो विशेष खालको अपेक्षा त केही नै हुँदैन। कार्यक्रम व्यवस्थित होस्, कार्यक्रमको समाचारहरू, कार्यक्रमको अलिकति पब्लिसिटी होइन, त्यसको चाहिँ अलिकति भइदियो भने हामी खुसी हुन्छौँ भन्ने खालको स्वाभाविक अपेक्षा हुँदो रहेछ। र आइसकेपछि सामान्यतः हामीले एक खालको जलपानको व्यवस्था गरेका हुन्छौँ, त्यो चाहिँ भोक लागिराखेका हुन्छ अलिअलि, त्यो खालको अपेक्षा असाध्यै स्वाभाविक अपेक्षा हो भन्ने लाग्छ। अरू त्यस्तो ठुलै अपेक्षा राखेर उहाँहरू आउनुहुन्न।
सर्जकहरूको गुनासो चाहिँ के? त्यहाँ आउँदा छलफल हुन्छ होला हैन, पुस्तकहरू प्रकाशित पुस्तकहरू बिक्री गर्ने, बिक्री हुने नहुने त्यस्ता गुनासा चाहिँ कस्ता सुनिन्छन्?
हो, पक्कै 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 पक्कै। हाम्रो साह्रै लाजमर्दो कुरो मैले के भन्नै पर्ने हुन्छ भने यो लेखक भनेको अहिले एकाधलाई छोड्यो भने लेखक कति पीडित छ भने नि, लेखकले लेख्छ, लेखकले त्यसलाई चाहिँ छाप्छ, लेखकले त्यसलाई वितरण गर्छ र पनि पाठकले नपढिदिएका कैयौँ गुनासाहरू आउँछन् यस्ता चाहिँ। र हामीले चाहिँ फेरि त्यहाँ एउटा यस्तो किसिमको लागि के फोरम तयार गरेका छौँ भने प्रत्येक कार्यक्रममा एकजना सर्जकको सिर्जनामाथि एक खालको चिरफार हुन्छ। त्यो चिरफार अघि मैले भने चाहिँ पुरै त्यसको धेरै त्यस्तो खालको चिरफार होइन, त्यसमा भएका यदि केही कमी छन् भने त्यसलाई दोस्रो संस्करण निकाल्दै गर्दा कसरी परिष्कार गर्न सकिन्छ अथवा अबको आगामी दिनमा कसरी परिष्कार हुन सक्छ भन्ने विषयमा एकजना सर्जकको पुस्तकमाथि, कृतिमाथि परिचर्चा राख्ने गर्छौँ हामीले प्रत्येक कार्यक्रममा। या त हामी लोकार्पण गर्छौँ कुनै पुस्तक, त्यस सम्बन्धी हामी भनौँ न त्यस सम्बन्धी केही परिचर्चा हुन्छ लोकार्पित पुस्तकको, या त एकदम ओझेलमा परेका स्रष्टा जो साँच्ची नै राम्रो स्रष्टा हो तर त्यसलाई विभिन्न ढङ्गले त्यो चाहिँ न त्यो कुनै सञ्चार माध्यममा पुगेको छ, न त्यो कुनै पत्रिकामा पुग्छ, न अनलाइनमा पुग्छ, न रेडियोमा पुग्छ, न टेलिभिजनमा पुग्छ, तर सिर्जना सधैँ राम्रो छ। हो, त्यस्तो सिर्जनालाई चाहिँ एकदमै अग्र अवस्थामा राखेर हामीले चाहिँ ती सर्जकहरूलाई नै विशेष महत्त्व दिएर हामीले गर्ने गर्छौँ।
अब यो पछिल्लो चरण प्रविधिको जमाना भनिन्छ,
हजुर, हो हो
हात हातमा मोबाइल छ, घर घरमा ल्यापटप छ, तर त्यो साधन र स्रोतबाट मानिसहरू त किताब अध्ययन गर्न छोडे, पत्र पत्रिका पढ्न छोडे, टेलिभिजन हेर्न छोडे।
हो, पक्कै, पक्कै,
त्यो एउटा समस्या छ नि। त्यसमा किताब छाप्ने र बिक्री गर्ने तर किन्ने मान्छेको त कमी छ, पढ्ने मान्छे कमी हुँदैछन्।
पक्कै, हो।
यो कामका लागि जस्तो उनीहरूलाई पढ्न बनाउनका लागि तपाईँहरूको संस्थाले चाहिँ के गर्छ?
कति राम्रो प्रश्न यो भने नि, अहिले हामीसँग पठन संस्कृति असाध्यै हराउँदो क्रममा छ, हराउँदो क्रममा। तर हराउँदो क्रममा भन्नाले फेरि यसरी बुझिनु हुँदैन कि अहिलेको नयाँ पुस्ता पढ्दैन भन्ने होइन। धेरै राम्रो गरी पढ्छ नयाँ पुस्ता। धेरै मान्छेले नयाँ पुस्तालाई चाहिँ के आरोप लागेको देख्छु म भने, ए नयाँ पुस्ता पढ्दै पढ्दैन, यत्तिकै चाहिँ हावा छ, यस्तो खालको छ, होइन। अनि मोबाइल पढ्ने पढ्ने होइन र, त्यसले गुगल पढेको पढेको होइन र, त्यसले युट्युब हेरेको हेरेको होइन र। त्यसो हुनाले पठन संस्कारलाई यसले निकै राम्रो सबल बनाउनु पर्छ भन्ने कुरा छँदैछ।
तर यी सामग्रीहरू नयाँ आएका नयाँ भित्रिएका ग्याजेटहरू जसरी नयाँ पुस्ताले बडो महत्त्वका साथ अध्ययन गरिराखेका छ, त्यो आफैमा निकै राम्रो अध्ययन हो र सँगै त्यसलाई पुस्तक पनि पढ्नुपर्छ है, त्यस्ता ग्याजेटले मात्रै पुग्दैन भन्ने खालको नै हामीले वक्ताहरू छान्दाखेरि सकेसम्म त्यस्ता वक्ताहरूलाई हामीले छनौट गर्ने गर्छौँ जो वक्ताहरूले अलिकति पुस्तक पढ्ने विषयलाई बढी फोकस गर्नुहुन्छ, ध्यान दिएर त्यसलाई चाहिँ अलिकति पुस्तक पढ्न राम्रो है भन्ने ढङ्गले आफ्ना अभिव्यक्तिहरू राख्नुहुन्छ। त्यस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ हामीले बढी आमन्त्रित गर्ने गर्छौँ।
अझ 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 मैले तपाईँलाई सजिलो बनाइदिएँ, पुस्तक किनेर पढ्नुपर्छ, तर अहिलेको प्रवृत्तिमा मोबाइलमा आयो भने त्यो किताब किन्नु परेन, स्वत मान्छेले पढ्छ।
हो, परेन,
किताब किनिएन भने सर्जकको मेहनत खेर जान्छ, उसको जीविका चलाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
त्यो समस्या त हो नि।
हो नि एकदम।
पुस्तकै पढ्नुपर्छ र पुस्तकै किन्नुपर्छ भन्ने बनाउनका लागि के गर्ने भनेको मैले।
मलाई चाहिँ के लाग्छ भने यो विषयमा हामीले एक चरण त अलिक गम्भीर खालको अध्ययन नै गर्न जरुरी छ। साँच्चै नै हाम्रो अहिलेको नयाँ पुस्ताको लागि पुस्तकै अध्ययन गर्नको लागि हामीले के के काम गर्न सक्छौँ भन्ने कुरा साँच्चै हामीले धेरै अध्ययन गम्भीर ढङ्गले हामीले सामाजिक अध्ययन गरे पनि छैन, समाजशास्त्रीय अध्ययन नै गर्न जरुरी छ। यस विषयमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्ने हाम्रो संस्थाको सामान्य हाम्रो मान्यता चाहिँ के हो भने सबैभन्दा पहिले त हामीले पुस्तक किनेर पढ्ने संस्कार हामीबाट सुरुवात गर्नुपर्छ। पहिलो कुरा हामी आफूबाट सुरुवात गरौँ क्या, हरेक कुरा चाहिँ आफूबाट सुरुवात गर्न थालियो भने मान्छेलाई त्यो अनुकरणीय हुन सक्छ नयाँ पुस्ताको लागि र भावी पुस्तालाई हामीले त्यही खालको सन्देश प्रवाह गर्न पनि सक्छौँ। त्यसो हुनाले एउटा पुस्तक किनेर पढ्ने ढङ्गको चाहिँ हामीले त्यही खालको सन्देश प्रवाह गरि नै राख्ने एउटा चाहिँ। अर्को पुस्तक छापिएर मात्रै होइन, हामीले पाण्डुलिपिको रूपमा पनि हामीले चाहिँ अहिले विभिन्न ठाउँमा त्यस्ता राख्ने वेबसाइटहरू अहिले बनिसकेका छन्, जहाँबाट हामीले त्यहाँबाट पनि पुस्तक किन्न पाउने, पाण्डुलिपि चाहिँ किन्न पाउने खालका व्यवस्था पनि गर्न सकिन्छ। त्यो खालको वैकल्पिक बाटोमा पनि हामी अब जानुपर्छ भन्ने लाग्छ मलाई, किनकि पुस्तक पढ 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 मात्रै भनेर घोकाएर मात्रै त भएन। अहिलेको युगले के मागिराखेको छ, युगको माग के हो, युगले के चाहिराखेको छ, युगको आवश्यकता के हो, यो सबै बोध गर्नु जरुरी छ पुस्तक लेखकले पनि र पुस्तक पाठकले पनि भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँ एउटा शिक्षकको रूपमा पनि कार्यरत हुनुहुन्छ, पढाउँछु भन्नुभयो।
अवश्य अवश्य अवश्य।
अब मान्छेहरू पुरानो एउटा उखान थियो, पुरानो कोट लगाऊ नयाँ नयाँ पुस्तक किन, तर त्यो अहिले छ त?
नयाँ पुस्तक किन? अहिले हामी एक खालको सङ्क्रमणकालमा छौँ भन्छु म चाहिँ। मान्छेहरू राजनीतिक मात्रै सङ्क्रमणकाल सोच्ने गर्छन्, त्यस्तो होइन। हामी चेतनाको स्तर, चेतनाको हिसाबले पनि हामी सङ्क्रमणकालमा छौँ। हिजोको असाध्यै राम्रो पठन संस्कृति जुन थियो त्यो संस्कृतिमा बिस्तारै बिस्तारै खिया लाग्ने क्रम भएको अवस्था र नयाँ चाहिँ अलिकति विभिन्न ग्याजेटहरू त अलिअलि अध्ययन गर्ने तर गम्भीर खालको अध्ययन नगर्ने, अरू त अरू हाम्रा राजनीति गर्ने, सिँगै देशलाई चाहिँ लिडिङ गर्ने, सिँगै देशलाई नेतृत्व दिने राज्यका सारथीहरू समेत पढ्दै नपढेको कुराहरू हामी विभिन्न यस्तै फोरममा पनि हामीले सुनिराखेका हुन्छौँ। अस्ति भर्खर पोखरामा एक खालको एउटा साहित्यिक प्रोग्राम भयो, त्यो प्रोग्राममा पनि कतिपय ती खालका आरोपहरू लागेकै हुन् र त्यो जसले यहाँले जसरी जसरी अन्तर्वार्ता यहाँले लिइराख्नु भएको छ, अहिले हामी मन्थन गर्दैछौँ एउटा विषयमा, त्यसरी त्यहाँ मन्थनको क्रममा केही नेताहरूले चाहिँ साँच्ची नै हामीले नपढेकै हो, साँच्ची नै हामी बिग्रेकै हो भनेर उहाँले जसरी एउटा मनन गर्नुभएको छ, त्यो खालको उहाँहरूले पनि आफ्ना विभिन्न मञ्चहरूमा गएर पढ्न जरुरी छ। चाहे हामी नेता बनौँ, चाहे अभिनेता बनौँ, चाहे हामी चाहिँ शिक्षक बनौँ या प्राध्यापक बनौँ, या हामी कुनै न कुनै ढङ्गले हामी अध्येता बन्न जरुरी छ भन्ने ढङ्गको हामीले सन्देशलाई सबै ठाउँबाट प्रवाह गर्न सक्यौँ भने मलाई लाग्छ पठन संस्कृतिलाई फेरि पनि पुनर्जीवित गर्न सकिन्छ होला।
अब मान्छेहरू के भन्छन् भने कतिपय मान्छेहरू मैले सिर्जना गरेको थिएँ, थुप्रै लेखेर डायरीमा लेखेर एउटा कुनामा थन्काएको छु, तर मसँग छाप्नलाई पैसा छैन।
हो, पैसा छैन,
त्यो समस्या तपाईँहरूले पनि सुन्नु भएको छ, भोग्नु भएको छ।
निश्चितै, पक्कै पक्कै।
त्यसका लागि के गर्ने?
उपाय चाहिँ के?
अब हामीसँग चाहिँ एउटा अप्ठ्यारो के छ भने, अघि मैले थोरै यसो अलिकति त मैले भने पनि थिएँ, खास गरेर लेख्ने चाहिँ कस्तो भयो भने हामी लेखनमा धेरै नै लाग्यौँ कि जस्तो लाग्छ मलाई। लेख्दाखेरि हामीले अलिकति अध्ययन कमै गरेर पो लेख्यौँ कि, हामीले पनि लेख्दाखेरि हामीले पाठकको मन छुन पो सकेनौँ कि, पाठकको मन छुने खालका जति पनि पुस्तकहरू छन्, जति पनि कृतिहरू छन्, ती धेर थोर किनिएकै छन्, ती धेर थोर पढिएकै छन्, तिनले धेर थोर बजार पाएकै छन्। अनि लेख्दै गर्दाखेरि पनि अलिकति लहरमा पो लेखियो कि, अलिकति हामीले जसरी जुन ढङ्गले सोच्नु पर्थ्यो, जुन वर्गलाई लक्षित गर्नु पर्थ्यो, त्यो लक्षित वर्ग पनि हामीले बनाउन जानेनौँ कि, यो खालले पनि हामीले सोच्न जरुरी छ। र उहाँहरूको समस्यालाई सम्बोधन गर्ने भनेको चाहिँ फेरि के पनि हो भने, हाम्रो प्रकाशकहरू जति पनि हुनुहुन्छ उहाँहरूले केही न केही खतरा मोल्यो भने, जोखिम मोल्यो भने मलाई लाग्छ यी समस्याहरू बिस्तारै बिस्तारै समाधान हुँदै हुँदै जान सक्छन्। एउटा कुरा। अर्को कुरा, उहाँहरू पनि आफू प्रकाशक भएको ठाउँमा जान जरुरी छ। र कतिपय बेलामा ल मैले यस्तो यस्तो चिज लेखेको छु, हामीले कसरी प्रकाशन गर्ने त, प्रकाशन गर्ने अरू विधि पनि छन्। जस्तो म यहाँलाई एउटा सानो दृष्टान्त दिन चाहन्छु। म एउटा अर्को नागार्जुन साहित्य प्रतिष्ठान, वाङ्मय प्रतिष्ठान भन्ने छ नागार्जुन। नागार्जुन वाङ्मय प्रतिष्ठानमा हामीले के गरेका छौँ भने प्रत्येक त्यहाँका सदस्य चाहिँ 5000 उठाउने, एकजनाको छाप्ने, छापेर हामी सबैले त्यसलाई चाहिँ बिक्री गर्नको लागि प्रयत्न गर्ने, होइन? त्यसबाट आएको पैसा छ नि, त्यो पैसाले अर्कोको छाप्ने फेरि, अनि त्यसबाट फेरि त्यसरी नै बिक्री गर्नको लागि हामी सबै नै खट्ने, हामीले पनि मेहनत गर्ने। हामीले कुनै प्रकाशन संस्थाको लागि मात्रै मुख ताक्ने होइन, हामी कुनै स्थानीय तहमा जाने, अर्को हाम्रा साथीहरू भएको ठाउँमा जाने, कुनै विद्यालयमा जाने, कुनै कलेजमा जाने, कुनै चाहिँ पुस्तकालयमा जाने, यो ढङ्गले पनि हामीले आफू पनि सक्रिय भएर लागियो भने मलाई लाग्छ यस्ता समस्याहरूलाई बिस्तारै निराकरण गर्न सम्भव छ।
अब विद्यालय तहबाट खास गरी त्यहाँ वक्तृत्व कला, कविता, गजल, निबन्ध लगायतका गतिविधिहरू हुँदै आउँछन्।
हो, पक्कै।
तर मान्छे उच्च माध्यमिकसम्म आइपुग्दा आफ्ना ती गतिविधिमा सक्रिय हुन्छ, तर त्योभन्दा माथि आउँदा निरन्तरता दिन सक्दैन।
हो।
यसको कारण चाहिँ के?
एकजना मान्छेलाई एउटा उमेरमा चाहिँ कवि हुन खुब मन लाग्छ अरे क्या भन्ने चलन छ नि त। त्यसलाई उसको उमेर जन्ने कुराले पनि त्यो मान्छेलाई केही न केही जस्तो केही आफ्ना साथीहरू माझ, तन्नेरी तरुणीहरू माझ कतै न कतै लोकप्रियता हासिल गर्नको लागि, तिनीहरूको मन जित्नको लागि, मन छुनको लागि पनि यस्ता लेखनका कार्यक्रमहरू गर्ने। तर त्यो लेखनलाई चाहिँ के नगर्ने भने परिष्कृततातिर नलैजाने, परिष्कार नगर्ने, लहै लहैमा लेख्ने, लहरबाजीमा लेख्ने, त्यति बेला यसो रमाइलोको लागि लेख्ने, तर त्यसको गाम्भीर्य जुन हो त्यो गाम्भीर्य नबुझिकन लेखेको हुनाले यी समस्याहरू आइराखेका हुन्। मलाई लाग्छ अलिकति ऊ गाम्भीर्य बुझेको मान्छे बिस्तारै बिस्तारै त्यसले लेखन कर्मलाई नछोडिकन अगाडि बढ्छ। भलै हामीसँग साधना गर्ने समय अत्यन्तै थोरै छ, किनकि हामी जुन सहरमा हामी बाँचिराखेका छौँ सबैभन्दा बढी हामीले मेहनत गर्नुपर्छ। यो मेहनत गर्दै गर्दा हामीले धेरै साधना गर्न भ्याउँदैनौँ, नसक्दाखेरि हामीले गर्ने जुन सिर्जना हो त्यो सिर्जना साह्रै परिष्कृत खालको सिर्जना नआउन पनि सक्छ, नआउँदाखेरि त्यो सिर्जनाले धेरै वाहवाही नकमाउन पनि सक्छ र त्यो बिस्तारै निराशाको खाडलमा जाकिने सम्भावना हुन्छ।
अब यो क्षेत्रका लागि राज्यको उपस्थिति कतिको पाउनु भएको छ? सहयोग, सद्भाव, लगानी कस्तो छ?
अब म यो राज्यको एउटा नागरिक, साँच्ची नै राज्यप्रति यसले विद्रोह गर्यो भन्ने अर्थ पनि लाग्न सक्छ, तर कला र संस्कृतिको विषयमा चाहिँ राज्य अहिलेसम्म पनि बेखबर छ भन्ठान्छु म चाहिँ। सबैभन्दा बढी निजी क्षेत्रले कला, संस्कृति र साहित्यलाई उत्थान गर्नको लागि, उन्नयन गर्नको लागि सबैभन्दा बढी मेहनत गरेको चाहिँ निजी क्षेत्र हो। राज्यको सबैभन्दा ठुलो उपस्थिति हुनुपर्ने ठाउँ नै प्रज्ञा प्रतिष्ठान। प्रज्ञा प्रतिष्ठानलाई राज्यले दिने बजेट भनेको यति न्यूनतम छ कि त्यहाँ सामान्य उनीहरूको लागि तलब भत्ता भन्दा बाँकी केही पनि गर्न नसकिने अवस्था छ त्यहाँ चाहिँ, जसले सबैभन्दा बढी आफ्नो छत्र छायामा नेपालभरिका सर्जकलाई राख्नु पर्थ्यो। त्यसो हुनाले राज्यले त निकै धेरै यस विषयमा सोच्नु जरुरी छ। पछिल्लो चरणमा भने हामी अलिकति पोजिटिभ लाइट, अलिकति सकारात्मक किरणहरू देखिएका हुन् कि कतिपय बेलामा प्रदेशले गर्ने, कतिपय बेलामा एउटा नगरपालिका तातेर गर्ने, कतिपय बेलामा एउटा गाउँपालिका तातेर गर्ने, इभन कतिपय बेलामा त वडा आफैले गर्ने, यस्ता कार्यक्रमहरू गर्ने गरेको हुनाले केही केही राज्यका केही तहहरू त अलिअलि जागरुक नभएका होइनन्, जागरण थोरै थोरै आएकै छ। तैपनि सिङ्गो राज्यको चरित्र हेऱ्यो भने चाहिँ राज्य किन यो कला साहित्यप्रति अलिकति उदासीन छ भने कला साहित्य सधैँ प्रतिपक्षी हुन्छ। राज्यले गरेका व्यथितिहरू, विसङ्गतिहरू, विकृतिहरूमाथि प्रहार गर्छ त्यसले, जुनसुकै माध्यमबाट पनि प्रहार गर्छ, जुनसुकै विधा लेखेर पनि त्यसले प्रहार गर्छ। त्यो प्रहारको निशाना राज्य बन्छ, राज्यका नायकीहरू बन्छन्, राज्यका सारथीहरू बन्छन्। त्यो भइसकेपछि कमसेकम तिनीहरूप्रति राज्य अलिकति उदासीनै हुने गरेको छ, यस कारणले पनि हो भन्न ठान्छु म चाहिँ।
प्रतिपक्ष त खुसी हुन्छन् फेरि
हो, पक्कै पक्कै प्रतिपक्ष खुसी हुन्छ।
तपाईँहरूले प्रहार गर्दा।
हो हो।
अब प्रज्ञा प्रतिष्ठानमा कतिपय स्थानमा प्रज्ञा प्रतिष्ठानभित्र राजनीति घुस्यो कि भन्ने आरोप पनि लाग्छ कि बेला बेलामा राजनीति घुसेर धेरै काम गरेन भन्ने गुनासो पनि छ।
पक्कै।
तपाईँले त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
यो त छ्याङछ्याङती छ नि। तपाईँले यसो सरकार हेऱ्यो भने कुन सरकारको पालामा गठन भयो भन्ने कुरा, चाहे त्यो हिजो राजा महाराजहरूको पालामा होस्, चाहे त्यो प्रजातन्त्रको पुनर्स्थापनापछि होस्, चाहे त्यो गणतन्त्र प्राप्तिपछिको होस्, जति बेला प्रज्ञा प्रतिष्ठानको गठन भएको छ प्रत्यक्ष परोक्ष त्यहाँ त आफ्नै नजिकका मान्छे नै लगेर राखिएको छ। तर त्यति हुँदाखेरि पनि, त्यति हुँदाहुँदै पनि एउटा कुरो चाहिँ हामीले फेरि के भुल्न हुँदैन भने फेरि यो समयमा हाम्रो यो राज्य व्यवस्थामा, हाम्रो गणतन्त्रात्मक व्यवस्थामा प्रत्येक मान्छेसँग त चेतना छ, आफ्नो खालको आफ्नो ढङ्गको चेतना त छ, आफ्नो कोणबाट त उसले कुनै पनि घटनालाई आफ्नो ढङ्गले त विश्लेषण गरिराखेकै छ, मन्थन गरिराखेकै छ, विमर्श गरिराखेकै छ। तसर्थ राजनीति बिनाको मान्छे त्यहाँ पुग्ने भने त हुँदै नै हुँदैन, हुने कुरै होइन।
कल्पना गर्न सकिँदैन।
तर सकेसम्म हामीले कल्पना गर्ने कुरा चाहिँ के हो भने अलि छ्याङछ्याङती पुरै आफ्नै कार्यकर्ता भर्ती नगर्दै हुन्थ्यो होला भन्ने परिकल्पना गर्ने सकिन्छ। र त्यो कारणले पनि सामान्यत प्रज्ञा प्रतिष्ठानले जति एउटा गति लिन पर्थ्यो, जति गतिशीलता हुनुपर्थ्यो, जति ऊर्जाशीलता देखिन पर्थ्यो प्रज्ञा प्रतिष्ठानमा, त्यो नभएकोमा दुविधा छ जस्तो मलाई लाग्दैन।
अब सरकारसँग तपाईँहरूको अपेक्षा चाहिँ के? यसो गरिदियो भने यो क्षेत्र अलि माथि उठ्थ्यो कि भन्ने लागेको कुरा
हामीले सरकारसँगै त्यस्तो धेरै ठुलो अपेक्षा गर्नुपर्ने त मलाई केही नै लाग्दैन, किनकि हामी संस्थागत ढङ्गले भन्ने हो भने हामी भर्खर पास्नी गर्दैछौँ हाम्रो संस्थाको कुरो गर्ने हो भने। र सामान्यत कला साहित्यप्रति राज्य अलिक कम उदासीन भइदिए हुन्थ्यो, यसलाई अलिकति प्राथमिकतामा राखिदिए हुन्थ्यो। त्यसले गर्दा हाम्रो पठन संस्कृति बढाउनको लागि अथवा कम्तीमा पनि अध्ययनशीलताको लागि सहयोगी हुन्थ्यो भन्ने खालको अपेक्षा राज्यबाट हामीले गर्नै पर्छ। र यस्ता कार्यक्रमहरूको लागि राज्यले निश्चित बजेट छुट्याइदियो भने के के गर्न सकिने, के के कार्यक्रम गर्न सकिने, हामी कुनै संस्थालाई छुट्याइदिन परेन। राज्यले प्रज्ञा प्रतिष्ठानलाई छुट्याइदियोस्। प्रज्ञा प्रतिष्ठानले आफ्नो अनुकूलतामा विभिन्न खालका सर्जकहरूलाई त्यहाँ बोलाएर कमसेकम साहित्यिक गतिविधिलाई जीवन्तता दियोस्। हामीले यति भने हामीले अपेक्षा र कामना गर्नै पर्छ।
त्यहाँबाट प्रज्ञा प्रतिष्ठानमा आओस् र प्रज्ञा प्रतिष्ठानका गतिविधिहरू बढुन्,
हो, बढुन् पक्कै पनि,
तपाईँहरूको अपेक्षा त्यही हो।
निश्चितै निश्चितै।
अब नव प्रवेशीहरू भनौँ अथवा नव सर्जकहरू भनौँ, नवसर्जकहरूलाई यहाँको सुझाव चाहिँ के?
नवसर्जकहरू, जो नवसर्जकहरू साहित्यको क्षितिजमा प्रवेश गर्दै हुनुहुन्छ, त्यो नवसर्जकहरूले चाहिँ के सोच्नु जरुरी छ भने यो भनेको मैले पर्याप्त मात्रामा यसैबाट अहिले भर्खरै मेरो जीविकोपार्जन हुँदैन, तसर्थ मैले यसलाई अलिकति साइडमा राखेर किन नहोस्, मैले साधना गर्दै गर्दै जानुपर्छ, मेरो पेट पाल्ने कुरो त मैले गर्नै नै पर्यो, त्यसपछि थोरै साइडमा रहेर नै किन नहोस् मैले साधना गर्नुपर्छ, केही न केही साधना गर्नुपर्छ। त्यो साधनाले मलाई भोलि कम्तीमा पनि म मरिसकेपछि मलाई अमरत्व प्राप्त गर्नको निम्ति त्यसले सहयोग गर्छ र मैले बिस्तारै बिस्तारै मेरो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने ढङ्गले एकदम उत्साहित भएर नवसर्जकहरू यो क्षेत्रमा प्रवेश गर्नुभयो भने सबै कुरो मलाई यसैबाट पुग्छ भनेर होइन, तर मलाई यो साँच्ची एक खालको त मनोरञ्जन पनि त हो त, चेतनशील बनाउने खालको, कुनै पनि समाजलाई अग्रगति दिने खालको मनोरञ्जन पनि हो त यो त। साहित्य कला भनेको त साहित्य कला संस्कृति सन्देश पनि हो त, समाजलाई जागरुक बनाउने, जागरणतिर लैजाने माध्यम पनि हो यो।
एउटा सन्देश पनि हो।
त्यसो हुनाले मैले कम्तीमा समाजलाई यो खालको then दिएको छु, यो योगदान दिएको छु भन्नको निम्ति पनि नवसर्जकहरू यो क्षेत्रमा निर्धक्कसँग प्रवेश गर्नु जरुरी छ भन्ने लाग्छ मलाई।
त्यसमा तपाईँहरूको साथ सहयोग।
हामी असाध्यै साथ र सहयोग दिन्छौँ। हामीसँग त थुप्रै नवसर्जकहरू हुनुहुन्छ। अहिले 10 कक्षा पढ्दै गरेको, 9 कक्षा पढ्दै गरेको, हामीले अस्ति एकजना 7 कक्षा पढ्दै गरेको बच्चाको चाहिँ कथा सङ्ग्रहको विमोचन गर्यो हाम्रो संस्थाले, हामीले नै प्रकाशन गऱ्यौँ त्यसलाई, होइन। त्यहाँ लगभग आधाभन्दा बढी चाहिँ नवसर्जकहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले आफआफ्ना रचनाहरू वाचन गर्नुभयो। उहाँहरू यति उत्साहित बनेर त्यो कार्यक्रम स्थलबाट जानुभयो कि मलाई लाग्छ अब बिस्तारै नवसर्जकहरू बढ्दै हुनुहुन्छ। हाम्रो कार्यक्रमको कुरा मात्रै भयो त्यो त, समग्रमा पनि नवसर्जकहरूलाई विभिन्न माध्यमहरूद्वारा हामीले उहाँहरूलाई चाहिँ आकर्षित गर्न जरुरी छ, जसले गर्दा हाम्रो समाज विकृतितिर, विसङ्गतितिर नजाओस् भन्ने लाग्छ मलाई।
अब पछिल्लो समय विभिन्न पेसा व्यवसायमा लागेका मान्छेहरू अथवा राज्यको नेतृत्व समेत गरिसकेका मान्छेहरू पनि आफ्नो जीवनी लेख्न, आफ्नो भोगाई लेख्न सक्रिय छन् कि उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटा त उहाँहरूले जसरी त्यो त्यस्ता खालका जीवनका भोगाईहरू लेख्न खोज्नुभयो, त्यो भावी पुस्ताको लागि एउटा मार्गदर्शक बन्न सक्छ, एउटा राम्रो धेरै उत्कृष्ट दस्तावेज बन्न सक्छ भन्ने लाग्छ। जस्तो अहिले जसले राजनीतिक ढङ्गले नेतृत्व गरिराख्नु भएको छ, उहाँ हिजो कुनै न कुनै बेला राज्यको कोप भाजनमा परेको, राज्यको निम्ति आतङ्ककारी दरिएको, राज्यको निम्ति विप्लवी दरिएको, राज्यले निकाला गर्न खोजेको, राज्यले दमन गर्न खोजेको, राज्यले जेल हालेको यस्ता व्यक्तित्वहरू हुनुहुन्छ धेरैजसो। भलै उहाँले आफ्नो धरातल धेरैले भुलिसक्नु भएको छ, भुले पनि उहाँले चाहिँ आफ्ना पुराना अनुभवहरू यदि त्यसरी अहिले नयाँ सर्जकहरूसम्म ल्याउन प्रयत्न जसरी गरिराख्नु भएको छ, घोस्ट राइटिङको माध्यमबाट पनि जसरी उहाँहरू अगाडि आउन खोज्नु भएको छ, मलाई लाग्छ त्यसले समाजलाई केही न केही सकारात्मक नै योगदान दिएको छ भन्ने हो मेरो बुझाइ चाहिँ।
अब तपाईँ माधव घिमिरे अटल, अब तपाईँको चाहिँ प्रवेश कसरी भयो, साहित्यमा रुचि कसरी बढ्यो?
हजुर, यसको भन्नेबाट एउटा अनौठो कथा छ वास्तवमा। म त्यति बेला 10 कक्षा पढ्दै गर्दाखेरि एउटा नियात्रा थियो ताना शर्माको घनघस्याको उकालो काट्दा। त्यो नियात्रा पढ्दाखेरि मलाई यस्तो प्रत्येक शब्द शब्द मलाई छुन्थ्यो नि, ओहो त्यो घनघस्याको उकालो जान पाए कस्तो हुन्थ्यो होला, कुन ठाउँ होला त्यो घनघस्याको उकालो भन्ने चाहिँ, हामी कहाँ पुगिन्थ्यो होला त्यो काट्दै गर्दा, होइन, कुन जिल्लामा होला, कस्तो होला भन्ने कुरा त्यहाँ जिल्ला भनेको थिएन, त्यहाँ ठाउँहरूको नाउँहरू मात्रै आउँथ्यो, कुन ठाउँ होला यो भन्ने लाग्थ्यो एउटा कुरो चाहिँ।
कुन ठाउँ होला?
दोस्रो, मलाई नेपाली पढाउने शिक्षक यस्तो शिक्षक हुनुहुन्थ्यो जो बडो अभिनेता जस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँलाई अरू छन्द त के गर्थ्यो, कतिको राम्रो आउँथ्यो थाहा छैन मलाई। उहाँले इच्छा भन्ने एउटा कविता, यो बालकृष्णसम्मको कविता थियो, इच्छा यो छ महेश अन्तिम जसै यो मृत्यु सैया जली भन्ने कविता यति मिठो गरी उहाँले वाचन गर्नुहुन्थ्यो, हामी बडो मन्त्रमुग्ध हुन्थ्यौँ त्यो कविता वाचनबाट। र उहाँले त्यसलाई विश्लेषण गर्दाखेरि पनि धेरै मिठो गरी एकदम बुझिने भाषामा उहाँले विश्लेषण गर्नुहुन्थ्यो। ओहो कति मिठो हुँदो रहेछ साहित्य त, यस्तो राम्रो कविता, यस्तो राम्रो खालको चाहिँ संस्मरण, साँच्ची नै यो क्षेत्रमा प्रवेश गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। र म कलेज पढ्न थालिसकेपछि मैले एउटा कविता कोरेँ। त्यो कविता चाहिँ मैले प्रतियोगितामा चाहिँ म कविता प्रतियोगितात्मक रूपमा भाग लिएँ।
भाग लिनुभयो।
मैले भाग लिएको बडो अचम्म लाग्यो, म त तृतीय भएछु त्यो कवितामा। ओहो मैले त लेख्न पो सक्दो रहेछु क्या हो भन्ने लाग्न थाल्यो। पछाडि मैले अरू केही प्रतियोगिताहरूमा पनि भाग लिएँ। मैले शिक्षण पेसामा प्रवेश गरिसकेपछि पनि केही प्रतियोगितामा मैले भाग लिएँ।
कतिपयमा म पुरस्कृत पनि भएँ, कतिपयमा म पुरस्कृत भइनँ पनि। मलाई भइहाल्दाखेरि पनि मैले बेपत्तै राम्रो सिर्जना गरेँ कि क्या हो भन्ने कहिल्यै लागेन, नहुँदाखेरि पनि थुक्क म त खतमै पो भएछु कि क्या हो भन्ने कहिल्यै लागेन मलाई। किनकि यसमा अब यो भनौँ न, को चाहिँ कसको विचार के छ, कसको चाहना के छ, कसको रुचि के छ, त्यो जो एउटा ऊ चाहिँ भनौँ इभ्यालुएसन कमिटीमा हुनुहुन्छ, निर्णायक मण्डलमा हुनुहुन्छ, उहाँलाई के लाग्छ भन्ने आधारमा हुने कुरो भयो त्यो त। तैपनि यो क्षेत्र भनेको चाहिँ राम्रो खालको क्षेत्र रहेछ, कसैलाई गाली गर्न नपर्ने खालको, विसङ्गतिलाई गाली गरे हुने, व्यक्तिलाई गाली नगरे पनि हुने, विकृतिलाई गाली गरे हुने, अरू कुनै व्यक्तिलाई गाली नगरे पनि हुने, प्रवृत्तिलाई, व्यक्तिलाई भन्ने प्रवृत्तिलाई गाली गर्दा हुने क्षेत्र भएको हुनाले र गाली पनि घुमाई फिराई गर्न मिल्ने, बिम्ब प्रयोग गरेर गर्न मिल्ने, प्रतीक प्रयोग गरेर गर्न मिल्ने खालको भएको हुनाले मलाई चाहिँ यो क्षेत्र निकै रमाइलो लाग्यो, निकै आनन्ददायी लाग्यो मलाई चाहिँ। त्यसर्थ म त्यसपछि बिस्तारै बिस्तारै असाध्यै बढी साधनारत रहन नसके पनि बिस्तारै मैले क्षेत्रमा अगाडि बढ्ने जमर्को गर्दैछु म पनि।
त्यहाँबाट अहिलेसम्म कति किताब पुस्तकहरू प्रकाशित गर्नुभयो?
मेरा ठ्याक्कै आफ्नै निजी पुस्तकहरू त 3-4 प्रकाशोन्मुख छन्, तयारी भएर बसेका छन्। अघि यहाँले जुन पीडा बताउनु भएको थियो, म पनि त्यो पीडाबाट कतै न कतै आंशिक ढङ्गले जोडिएकै पीडा हो, म पनि त्यही पीडामा जोडिएको छु म पनि।
जोडिनु भएको छ।
र हामीले संयुक्त ढङ्गले चाहिँ हामीले केही पुस्तकहरू प्रकाशित गऱ्यौँ। एउटा आफर भन्ने कविता सङ्ग्रह, 7 जनाको हाम्रो कविता सङ्ग्रह हो त्यो, त्यसले पहिचान पुरस्कार प्राप्त पनि गर्यो होइन। र हामीले चाहिँ रोरिङ फ्लेम्स भन्ने 17 जना कविको 51वटा कविता म आफूले अलिअलि अनुवाद पनि गर्ने गर्छु र मैले नै अनुवाद गरेर हामीले 51वटा कविता प्रकाशित गऱ्यौँ। त्यसलाई पनि थुप्रैवटा ठाउँहरूबाट कुनै न कुनै खालका पुरस्कार र सम्मानहरू प्राप्त भए र त्यो हामीले अलिक हाम्रो संसारबाट बाहिरी संसारमा पनि हामीले त्यो चाहिँ बेच्न कोसिस गऱ्यौँ, लैजाने कोसिस गऱ्यौँ। र अलिअलि त हाम्रो एक खालको क्रेज पनि थियो होला भन्न ठान्छु म चाहिँ, नेपालीमा नलेखेर किन इङ्ग्लिसमा लेख्या होला भन्ने खालको पनि कतिपयलाई लागे पनि होला। तैपनि मलाई चाहिँ के लागेको थियो त्यति बेला भने नेपाली सिर्जनाहरू अलिकति अन्तर्राष्ट्रियकरण गर्दा के फरक पर्छ त भन्ने खाले लागेर नै हामीले त्यसलाई मेहनत गरेका थियौँ। र हामी 17 जना कविहरूको चाहिँ 51वटा कविताको the roaring flames भन्ने हामीले 3-4 वर्ष अगाडि प्रकाशन गऱ्यौँ। र म त्योभन्दा पनि बढी चाहिँ म सम्पादन गर्ने गर्छु। मैले चाहन्छु 150वटाभन्दा बढी किताबहरू सम्पादन गरिसकेको छु मैले चाहिँ। म यति बेला पनि 7वटा किताब सम्पादन गर्दैछु र 2टा किताब अनुवाद गर्दैछु म चाहिँ।
तपाईँले विषय चाहिँ कुन पढाउनुहुन्छ?
म विषय जागिर खाने बेलामा नेपाली पढाउँछु, लेख्ने बेलामा चाहिँ म अङ्ग्रेजी पढाउँछु, जागिर खाने बेलामा चाहिँ नेपाली चाहिँ लेख्छु म चाहिँ, पढाउने अङ्ग्रेजी, किनकि मैले स्नातकोत्तर अध्ययन मैले अङ्ग्रेजी गरेँ, स्नातक अध्ययन गरेँ, अङ्ग्रेजी नै गरेँ मैले, मेरो मूल विषय अङ्ग्रेजी भयो। तर मेरो मातृभाषा भएको कारणले होला अथवा के कारणले हो, म असाध्यै आकृष्ट भएको भाषा चाहिँ मेरो नेपाली नै हो।
अब विद्यार्थीहरूको एउटा जस्तो कतिपय स्थानहरूमा साहित्यकारहरू पढाउन गयो भने सर आज कविता सुनौ, गजल सुनौ भन्छन् नि,
हो, भन्छन् भन्छन्,
त्यो तपाईँमा पनि भन्छन्?
पक्कै भन्छन्, एकदम भन्छन्। भलै मेरो विषय चाहिँ अङ्ग्रेजी भएको हुनाले उनीहरूले मलाई नेपालीमा सुनाइदिनुहोस् न सर त भन्दैनन्, तैपनि कहिलेकाहीँ अलिकति शुक्रबारको समयमा हामी अलिक कमै पढाउने गर्छौँ, त्यो महानगरले पनि त्यही खालको सिस्टम राखेको छ अहिले। त्यो अवस्थामा चाहिँ हामीले यस्तै कविताहरू सुनाउने, गजल सुनाउने, उनीहरूलाई तिमी लेख भन्ने, लेख्नलाई प्रेरणा दिने, प्रेरित गर्ने, यो खालको काम मैले चाहिँ व्यक्तिगत ढङ्गले गर्ने गर्छु र म पनि सुनाउँछु।
अब एकातिर जस्तो साहित्यको पाटोमा हुनुहुन्छ तपाईँ, त्यही अनुसार अध्ययन पनि गराइराख्नु भएको छ।
हजुर, हो।
अब नागरिक र एउटा साहित्यकारको हिसाबले देशको राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो जुन चलिरहेछ, जुन नेताहरू चलिरहेछन्, तपाईँको दृष्टिकोण चाहिँ के?
राजनीतिमा म साह्रै निराशावादी पनि छैन र भयङ्कर आशावादी पनि छैन। निराशावादी यस अर्थमा छैन कि कम्तीमा हामीले यति बेलाको समयमा लेख्न र बोल्नको लागि हामीले मनज्ञ पाछौँ, त्यो अवसर हामीलाई छ। यस अर्थमा हामी भयङ्करै निराशावादी भएर अगाडि बढ्नुपर्ने छैन। आशावादी चाहिँ किन छैन भने राजनीतिले जतातिर लैजान्छ होला, राजनीतिले देशमा समृद्धि हामीले परिकल्पना गरे समृद्धितिर जता जसरी जान्छ होला भनेर हामीले परिकल्पना गऱ्यौँ। समृद्धि त भयो, तर त्यो व्यक्तिगत समृद्धि भयो। समृद्धि त भयो, सिंहदरबार गाउँ गाउँमा पनि पुगे, त्यहाँ चाहिँ दरबार चाहिँ व्यक्तिका पुगे, सहरमा दरबार आए, त्यहाँ चाहिँ सिंहहरू गाउँ गाउँमा पुगे भनेर हामीले भन्यौँ भने मलाई कसैले पनि यसमा विमति राख्छ जस्तो लाग्दैन। त्यसो हुनाले राजनीति साँच्ची नै खतमै छ भनौँ, कम्तीमा एक खालका व्यक्तिगत स्वतन्त्रता छ हामीसँग, कसरी खतम भन्ने, अथवा आफ्नै ढङ्गको बिस्तारै हुने विकास आफ्नै ढङ्गको हुँदैछ अलिअलि होइन, अलिअलि यसो भ्यागुतो उफ्रे जस्तो भ्यागुतो अगाडि गए जस्तो अथवा कछुवा गए जस्तो त हुँदैछ, कछुवा गए जस्तो के हुन्थ्यो, भ्यागुतै गए जस्तो हुनु अथवा बिस्तारै यो खालको विकास त हुँदैछ नै। तर जुन परिकल्पना हामीले गरेका थियौँ अथवा आम जनताले गरेका थिए अथवा आम देशवासीहरूले गरेका थिए, त्यो खालको चाहिँ मलाई भयो भनेर उही सत्तामा गएका सत्ताधारीहरूका आसेपासेहरूले त भयङ्करै धेरै विकास देख्लान्, विकासै विकास मात्रै देख्लान्, तर अरू बाँकीले चाहिँ त्यस्तो खालको विकास, जनताले नै अनुभूत गर्ने खालको विकास, आम जनताले अनुभूत गर्ने, ग्रासरुटले अनुभूत गर्ने विकास त्यस्तो बेपत्तै भयो भन्ने मलाई लाग्दैन।
त्यो सम्भावना देखिँदैन,
अहिले पनि देखिँदैन त्यो सम्भावना।
पछि गर्लान् जस्तो पनि लाग्दैन।
अब नयाँ आउने नयाँ राजनीतिक दलहरू जुन आछन् तिनीहरू पनि त्यस्तो धेरै दर्शनसहित, त्यस्तो धेरै एकदमै राम्रो भनौँ आर्थिक गतिविधिको सहित, आर्थिक योजनासहित आएको जस्तो लाग्दैन। उही यिनीहरू खतम छन् भनेर आएको दल जुन उदाइराखेका छन्, यी खतम भए भन्ने खालको, यी भ्रष्टाचारी भए, हामी भ्रष्टाचार गर्दैनौँ भन्ने खालले मात्रै चाहिँ विकासलाई दिशानिर्देश गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अब अन्त्यमा लोमश वाङ्मय प्रतिष्ठानको जो अर्धवार्षिक कार्यक्रम यहाँले गर्दै हुनुहुन्छ, यसको अवसरमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ लोमश वाङ्मय प्रतिष्ठान त एउटा सानो इकाइ मात्रै भयो। यसले अर्धवार्षिक कार्यक्रम गर्ला, वार्षिक कार्यक्रम गर्ला, अथवा दोस्रो वर्ष गर्ला, तेस्रो वर्ष गर्ला, गर्दै जाला, आफ्नै ढङ्गले गर्दै जाला, यदि यो जीवितै राख्न सकिएछ भने यसलाई होइन। सबैभन्दा बढी यसको अर्धवार्षिकको अवसरमा त कमसेकम म सबै जसो सर्जकहरू जसले सिर्जना गरिराख्नु भएको छ, अहिले स्रष्टाहरू जो अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई कमसेकम तपाईँहरू सिर्जना गर्दै जानुहोस्। तपाईँ सिर्जनाले कुनै न कुनै दिन एक खालका पाठकहरू पाउनेछ, कुनै न कुनै दिन तपाईँले सम्मान पाउनुहुनेछ, कुनै न कुनै दिन तपाईँलाई भावी पुस्ताले पनि सम्झनेछ। त्यसो हुनाले सिर्जना चाहिँ अहिले एक दिन म कतै अगाडि बढ्न सकिनँ भन्ने ढङ्गले एकदम निराशावादी नबनिदिनुहोस्, आशावादी बनेर अगाडि बढ्नुहोस्। किनकि ठुलो एउटा एकदमै ठुलो सुरुङमा पनि कतै न कतै आशाका किरणहरू हुन्छन् भन्ने सोचेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ लोमश जस्तै अरू संस्थाहरू पनि फल्ने फुल्ने हुनेछन्, अगाडि जानेछन् र हामी पनि त्यही प्रतिबद्धताका साथ अगाडि बढ्ने कोसिस गर्दैछौँ भन्ने मेरो आफ्नो चाहना छ र म हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई यही सन्देश प्रवाह गर्न चाहन्छु।
जाँदा जाँदै मुखमा झुन्डिएको आफ्नो केही रचना।
हजुर, म असाध्यै छोटो, मलाई त्यस्तो पुरै कण्ठै त मलाई आउँदैन, तर म एउटा असाध्यै छोटो एउटा चाहिँ कविता वाचन गर्ने अनुमति चाहन्छु। माली, माली शीर्षकको कविता हो यो। विशाल पुष्पवाटिकाको माली थियो, विशाल पुष्पवाटिकाको माली थियो, पोखेर माटोमा बेहिसाब पसिना, फुलायो अनगिन्ती फुल, सजिए सयौं शिर। पुजिए हजारौं देवल, रङ्गिए लाखौं मठ, दिक दिगन्त आइरह्यो बसन्त, हठात अस्तायो आजौ, हठात अस्तायो आजौ, कात्रोहीन मूल्यहीन फुलविहीन, कात्रोहीन मूल्यहीन फुलविहीन। धन्यवाद।
यहाँलाई पनि यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो बागमती टेलिभिजन जो अहिले लोकप्रियताको शिखर चढ्दैछ, यो बागमती टेलिभिजनको यहाँको महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर हाम्रो संस्थाका विचारहरू प्रवाह गर्न मद्दत गर्नुभएकोमा, यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई र सिङ्गो बागमती टेलिभिजनलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सर्जक र साहित्यकारका, खास गरी पुस्तक लेखन र उनीहरूले भोग्नु परेका चुनौती के छन् र त्यसको सामना कसरी गर्न सकिन्छ, अझ नयाँ आउने सर्जकहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो लोमश वाङ्मय प्रतिष्ठानका संस्थापक अध्यक्ष माधव घिमिरे अटल। हवस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।